सुखिन भवन्तु। यी काम अत्यधिक अशुभ मानिन्छ, होसियार। यी काम गर्दै नगर्नुस्, यो बहुत अशुभ हो। आज मैले तपाईलाई एकदमै सामान्य कुरा, तर हामीले घरमा बार बार गरिरहने, बार बार दोहोर्याइरहने, तेह्राइरहने गल्तीको विषयमा बताउँदैछु। धेरै मान्छेले, अधिकांश मान्छेले गरिरहने गल्तीमध्ये यो एउटा गल्तीमा आइपरेको छ अथवा यो गल्तीमा पर्छ। सुन्दा तपाईलाई अचम्म लाग्छ होला, कति मान्छेहरूलाई थाहा नभएको कुरा हुनसक्छ। तपाईलाई म यी कुराहरू बताउँछु। यस्ता साना साना गल्तीले भयानक रूप लिन सक्छ। घरमा एउटा सोच्यो अर्को भइदिन्छ, अनावश्यक घरमा अशान्ति बन्न पुग्छ। जेसुकै होस् टन्न पैसा छ भनेर हुने खानेहरूले पनि लापरवाही गर्न भएन। अप्ठ्यारो भनेको, असजिलो भनेको पैसा नहुनेलाई गरिबको घरमा मात्रै होइन। असजिलोले, अशुभले, अशान्तिले, कलहले धनी र गरिब छुट्याउँदैन। दशा कहिल्यै पनि बाजा बजाएर आउँदैन। हरेक व्यक्तिले यी कुराहरूलाई ख्याल राख्न जरुरी छ। हेर्नुहोस् त, अहिले देशको हालत कस्तो छ। यो महामारीले कस्ता कस्ता हुने खानेहरूलाई पनि छोडेन, हुँदा खानेहरूलाई पनि छोडेन। फरक के रहेछ त? हुने खाने र हुँदा खानेको बीचमा के फरक रहेछ त आखिर? एउटा आफन्त बिरामी हुँदा भेट्न जान सक्ने अवस्था छैन। जति प्रिय मान्छे बिरामी भए पनि सहयोग गर्ने अवस्था रहेन। खैर, देशको एकदमै विकराल अवस्थामा छ यतिखेर। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्। आज बाँच्न सकियो भने खुसी हुने दिन भोलि पक्कै आउनेछ। धैर्यता गर्नुहोस्। आफ्नो नजिकै भोकै भएकालाई सके जति सहयोग गर्नुहोस्, नफ्याल्नुहोस्, मानवता देखाउनुहोस्, दानवता कहिल्यै पनि नदेखाउनुहोस्। यति कुरा तपाईसँग सार्दै विषयवस्तुतर्फ लाग्छु। घरमा गरिने यी साना साना गल्ती अत्यधिक अशुभ मानिन्छन्। बिर्सेर पनि नगर्नुहोस् यस्ता गल्तीहरू। के के हुन् त ती अशुभ कार्यहरू? नम्बर 1, सबैभन्दा पहिलो कुरा, घरमा भएको झाडु कुचोलाई कहिल्यै पनि ठाडो पारेर राख्दैन राख्नुहोस्। र कुचो नजिकै जुत्ता चप्पल पनि कहिल्यै पनि राख्न हुँदैन। यो कुचो ठाडो पारेर राख्न हुँदैन भन्ने धेरै मान्छेहरूलाई थाहा छ, तर कुचो नजिक जुत्ता चप्पल राख्न हुँदैन भन्ने कुरा थाहा नभएको हुनसक्छ। यो काम सुखी घरका लागि एकदमै अशुभ मानिन्छ। अब सुखी घरका लागि भनेको के त? जुन घरमा आफ्नो संस्कार भुल्नुहुन्न, आफ्नो परम्परा रीतिथितिलाई मान्नुहुन्छ, त्यो घरका लागि अत्यन्तै महत्त्वपूर्ण छ भन्न खोजेको। एउटा झाडुमा अथवा एउटा झाडुले पुरै घर, पुरै राजमहल सफा पार्ने ताकत राखेको हुन्छ। झाडुले घरको फोहोर सफा गर्ने काम गर्छ। झाडुले हामीलाई शुद्धता प्रदान गर्छ। अनेक अनेक कुराहरू आउँछन् झाडुका विषयमा कुरा गरियो भने कि जुन घरमा झाडु कुचोको अनादर गरिन्छ, जुन घरमा झाडु कुचोलाई लापरवाह ढङ्गले राखिन्छ, जुन घरमा झाडु कुचोलाई लात्तेले हिर्काइन्छ, जुत्ता चप्पलसँग जोडेर राखिन्छ, झाडु फोहोर गरेर राखिन्छ, जुन घरमा झाडु कुचो खुट्टाले कुल्चिन्छ, झाडु कुचो ठाडो पारेर राखिन्छ, त्यस घरमा लक्षण सुख शान्ति भन्ने कहिल्यै हुँदैन। त्यो घरको सुख जहिले पनि कमजोर हुन्छ। त्यो घरमा भएको धन सम्पत्ति पनि क्षणभङ्गुर हुन्छ। त्यस घरमा मानसिक तनाव पनि बढी हुन्छ। त्यस कारणले यो गल्ती नगर्नुहोस्। नम्बर 2, जुन बिस्तारामा हामी सुत्छौँ नि, जुन बिस्तारामा हामी दिनभरिको तनाव मेट्न सुस्ताउँछौँ नि, त्यो बिस्तारा, त्यो खाट, त्यो प्लङको खुट्टा चर्किएको वा भाँचिएको कहिले पनि नहोस्। अहिले त अनेक किसिमका बक्स प्लङहरू, बक्स बेडहरूको प्रयोगहरू हुन थालेका छन्। प्रायको घरमा त्यस्ता बेडहरू पनि होलान्, तर बेड जस्तो सुकै होस्, फुटेको चर्केको कहिले पनि नहोस्। बरु भुइँमा बिस्तारा लगाएर सुत्नुहोस्, तर यस्तो बेडमा कहिले पनि नसुत्नुहोस्। खुट्टा भाँचिएको, खुट्टा चर्किएको अवस्थाको बेड भनेको पनि अत्यन्तै अशुभ मानिन्छ। यसले पनि घरमा एकदमै धेरै अशुभता ल्याउँछ, स्वास्थ्य र समृद्धिमा कमी ल्याउँछ यस्तो बेडले, यस्तो प्लङले, यस्तो खटियाले। कैयौँ व्यक्तिका घरमा फलामको बेड पनि हुने गर्छ। यो त अझै खतरनाक मानिन्छ। घरमा फलामको बेड हुँदै नहोस्, फलामको बेडमा कहिले पनि सुत्दै नसुत्नुहोस्। हस्पिटलमा देखिन्छ नि प्राय फलामको बेड। यस्ता बिस्तारामा एकदमै दुःखदायी निन्द्रा हुने गर्छ। दुःखदायी निन्द्रा हुन्छ फलामको बेडमा।
जब फलामको बेडमा एकदमै निन्द्रा लाग्छ, त्यो निन्द्रा सित्तीमिति खुल्दैन भनिन्छ। त्यसैले घरमा यस्तो फलामको बेड पनि प्रयोगमा कृपया नल्याउनुहोला। छ भने आजै निकालिदिनुहोस्, यसलाई दान दिनुहोस्, बरु शनिबारका दिन पारेर दान दिनुहोस्, केही फरक पर्दैन, तपाईँलाई राम्रो हुन्छ। अर्को नम्बर, घरमा फ्युज गएका बल्ब पनि सकेसम्म कहिले पनि नराख्नुहोस्। फ्युज भयो तर तुरुन्त तपाईँले किन्न सक्नुहुन्न, किन्न नसक्ने अवस्था छ भने पनि निकालेर फ्यालिदिनुहोस् बल्बहरू, ट्युबलाइटहरू, तर त्यहीँ राखिराख्ने कामहरू कृपया नगर्नुहोस्। यो पनि एकदमै अशुभ सङ्केत मानिन्छ, यो पनि एकदमै अशुभ कार्य मानिन्छ। अर्को नम्बर, जुन पात्रमा हामीले भोजन गर्छौँ नि, जुन थालमा हामी भोजन गर्छौँ नि, त्यो पात्रको छेउ किनार चर्केको फुटेको पनि कहिले नहोस्। तपाईँले भोजन गर्ने थाल, कचौरा, बटुको के के भन्नुहुन्छ होइन, त्यो भोजन पात्र भनिन्छ, त्यो भोजन पात्र चर्केको फुटेको कहिले पनि नहोस्। घरमा दरिद्रता निश्चित छ भन्ने कुरा ठुलो सङ्केत गर्छ यसले पनि। त्यसैले आफूले भोजन गर्ने थाल, कचौरा, यस्ता भाँडा, गिलासहरू जहिले पनि नफुटेको, नचर्केको, सफा चम्किलो हुन जरुरी छ। यी एकदमै साना र सामान्य कुरा हुन्, हामी सबैलाई थाहा पनि छ, तर थाहा हुँदाहुँदै पनि ह्या के फरक पर्छ र एकचोटि भनेर, ह्या किन्न सकिएन के फरक पर्छ, हामी यो लापरवाही गर्छौँ। यदि यही कारणले घर घरको सुख, शान्ति र समृद्धिलाई गुमाउन पुग्छौँ भने त्यो अवस्था के होला? होसियार रहनुहोस्। तपाईँको काम नबन्नु, तपाईँको सफलता हात नपर्नु, घरको मान्छे बिरामी परिरहनु, हैन, अरू कसैको हात हुँदैन, स्वयं तपाईँको बानी हुन्छ। तपाईँको बानी के आजैबाट सुधार्नुहोस् यस्ता बानीलाई। समस्या परेको परे बल्ल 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 एउटा समस्या पर्यो, समस्या टर्यो, अर्को समस्या सुरु हुन्छ। एउटालाई अस्पताल लगेर धाउँदा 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 अब सन्चो भएर ल्यायो भने अर्को बिरामी पर्छ। बल्ल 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 एउटाको ऋण तिर्यो, अर्कोको ऋण सुरु हुन्छ। बल्ल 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 एउटा समस्याबाट माथि उठ्यो, अर्को समस्या सुरु हुन्छ। यस्तो हुनुमा तपाईँको गल्ती हो, तपाईँले कहीँ न कहीँ गल्ती गरिरहनु भएको छ। यस्ता गल्तीहरू औँल्याउनुहोस् र कृपया आफ्नो बानी र व्यवहारलाई सुधार्नुहोस्। अवश्य पनि भगवानले सबैप्रति समान व्यवहार गर्नुहुन्छ, ईश्वरले सबैप्रति समभाव राख्नुहुन्छ, सबैलाई बराबर प्रेम गर्नुहुन्छ। तर तपाईँको बानी त्यस्तो छ, तपाईँको कार्य व्यवहार त्यस्तो छ, त ईश्वरलाई के गाली गर्नुहुन्छ? हे ईश्वर, मलाई किन यस्तो दुःख दिन्छौ, मलाई मात्र किन सजाय दिन्छौ भनेर ईश्वरलाई तपाईँ धिक्कार्न थाल्नुहुन्छ। ऐनामा आफूलाई हेर्नुहोस्, आफ्नो आनी बानीलाई हेर्नुहोस्। आफूभन्दा ठुला बडाको इज्जत गर्नु छैन। कुरा काट्न पायो भने अर्काको कुरो काट्ने, अर्काको खेदो खन्न मात्रै समय बिताउने, आफ्नो काम र कर्ममा लगाव राम्रोसँग नदिने, मेहनत नगर्ने, सङ्घर्ष नगर्ने, अनि कसरी जीवन राम्रो बन्छ? सुख छ भनेर अरूलाई हेप्ने, अरूलाई चेप्ने, पेल्ने, दुःख पर्यो भनेर भगवानलाई धिक्कारेर कहिले पनि हुँदैन। दुःखमा नआत्तिनुहोस्, सुखमा नमात्तिनुहोस्। आफू सुखी हुनुहुन्छ भने दुःखमा परेकालाई सहयोग गर्नुहोस्। आफू दुखी हुनुहुन्छ भने पनि सहयोगीको, सुखीहरूको डाहा नगर्नुहोस्। सुखी नभव।